नभइकन जुन निर्माण स्थलमा मिस्त्री मजदुरहरूले काम गरिरहनु भएको थियो, तिमीहरूले काम छोडेर जाऊ यहाँबाट, यदि काम गरिरहेको भने तिमीहरूको हात खुट्टा भाँचिदिन्छौँ, तिमीहरूलाई काटेर खोलामा फालिदिन्छौँ, ठेकेदारलाई त आज हामीले मारिहाल्छौँ, तिमीहरूले काम रोक भनेर चाहिँ मजदुरहरूलाई भनेर उनी अगाडि आएछन्। त्यो कुरोसम्म मलाई थाहा थिएन। र जहाँ म चाहिँ त्यो निर्माण कार्यको उसमा पानी म्यानेज गर्नको लागि त्यहाँ चाहिँ खटिरहेको थिएँ, त्यसै अवस्थामा पछाडिबाट हातमा ढुङ्गा ल्याएर आएर ड्यामकी ड्याम मलाई चाहिँ टाउकोमा र चाहिँ ढाडमा पिठ्युमा चाहिँ प्रहार गरे र चाहिँ पहिलो चोटमै मेरो टाउकोमा ठुलो चोट लागेको हुनाले मैले तिनीहरूसँग प्रतिकार गर्ने र चाहिँ म भाग्ने मौका पनि पाइनँ। र मैले उनीहरूलाई मलाई किन हान्नुभयो, मैले के गल्ती गरेको छु र कसलाई के भुलेर पिट्नुभयो तपाईँहरूले भन्दाखेरि त ठेकेदार चोर, त यहाँ पैसा कमाउन आएको, जहाँबाट आइथिस् हुँदै जा भन्दै पिट्दै गर्नु। मैले बारम्बार अनुरोध गरेँ, नमार्नुहोस् प्लिज, जति पिट्नुभयो पिटिसक्नुभयो, अब छोडिदिनुहोस् भनेर हात जोड्दा पनि उनीहरूले मान्दै मानेनन्। अनि म लास्ट गरेपछि सडकमा पल्टिसकेपछि एकजना महिलाको हुनुहुन्छ, मैले उहाँलाई चिन्दिनँ, उहाँले गएर छुट्याउनु भयो र उनीहरू छोडेर गएका हुन्। र मलाई एकजना साथीले हस्पिटलसम्म ल्याउनु भएको, मलाई चाहिँ एकदमै चोट लागेको छ र मेरो शरीर जताकतै दुखेको छ। म एकदमै अहिले एकदमै अप्ठ्यारो अवस्थामा छु। र उनीहरूले सामान्यतया हमला गर्नुभन्दा पनि मलाई ज्यान मार्ने उद्देश्यले म माथि प्रहार गरेका छन्। र उनीहरूले लास्टमा ले खुकुरीले मेरो खुकुरी कहाँ दिस्, अब चाहिँ यसलाई रेटौँ भन्दाखेरि उसैको एकजना साथीले भयो अब मर्न लाग्छ, काट्न पर्दैन भनेर उनीहरूले मलाई छोडेका हुन्। र उनीहरूको ले म माथि प्रहार गरेको हेर्दाखेरि उनीहरू एकदमै ज्यान मार्ने तरिकाले नै म माथि प्रहार भएको जस्तो मैले महसुस गरेको छु। अब यसको लागि म कानुनी प्रक्रिया अपनाउने, म अराजक ढङ्गले अगाडि नबढ्ने र कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भनेर म चाहिँ अब जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिन, जारी दिन जाँदैछु। बाँकी कानुनले जे गर्ला, म कानुन न्याय पाउँछु भन्ने पूर्ण आशावादी छु।